जस्तो वासुदेव भन्ने सिनेमा गर्दाखेरि म एकदमै जवान महसुस गर्थेँ त्यति बेला। आकाशमा पनि जान सक्छु, पृथ्वी तल पनि छिर्न सक्छु, त्यो एउटा उमेर थियो। अनि हाम्रो एउटा क्लब थियो, अब कलाकारिता गरिँदै थियो स्टेजमा। अनि त्यति बेला के भयो भनेदेखि ल हाम्रो क्लबबाट एउटा सिनेमा बनाउने रे भनेर सुन्यौँ। ओहो बडा खुसी, ल गर्ने। अब को कोले के के गर्ने भन्दाखेरि हाम्रो निरशाजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँ निर्देशक, उहाँले हामीभन्दा धेरै अगाडिदेखि नेपाली सिनेमामा धेरै भूमिकाहरू गरिसक्नु भएको थियो, त्यसैले उहाँले निर्देशन गर्नुभयो। अनि प्रेम उपाध्याय दाई भन्ने हुनुहुन्थ्यो एकजना क्यामेराम्यान, उहाँले सायद बम्बईमा पनि गर्नुभयो, क्यामेरा सम्बन्धी कामहरू गर्नुभयो, स्टिलमा काम गर्नुभएको थियो, उहाँ हुनुभयो। अनि हाम्रो उद्योगपति, अहिलेका चर्चित उद्योगपति विनोद चौधरीजी उहाँ हुनुहुन्थ्यो, शम्भुजित बास्कोटा उहाँ हुनुहुन्थ्यो। अनि सिनेमा बनाउने बनाउने अनि सब्जेक्ट पनि यति गहकिलो छान्नुभएको थियो निरशाजीले, कट्टेल सरको चोटपटक भन्ने त्यो उपन्यासलाई नेपाली सिनेमा बनाउने भन्ने सुरु भयो। अनि लेख्न सुरु गरियो। अनि म अलिअलि ड्रामाहरू लेख्थेँ, नाटकहरू लेख्थेँ, रूपक लेख्थेँ। त्यसैले होला निरशाजीले मलाई तपाईँ यसको संवाद लेख्नुहोस् भन्नुभयो। कसरी लेख्ने, के लेख्ने, सिनेमा त त्यसरी गरेकै थिइनँ। अनि उहाँले मलाई एकदमै अगाडि सार्नुभयो। अनि मैले लेखेर देखाएँ, धेरै लेखेर देखाएँ। उहाँले ओके ल तपाईँले नै लेख्ने। अनि आर्ट, सिनेमामा आर्ट पनि चाहिन्छ भन्न थाले। मलाई थाहा थिएन सिनेमामा आर्ट कसरी गर्छ, के गर्छ, स्टेजमा त बनाइन्थ्यो। अनि हो त्यस्तै हो भनेर उहाँहरूले भन्नु। प्रेम दाईले पनि मलाई धेरै नै सपोर्ट गर्नुभयो सिनेमा सम्बन्धी। ट्राइपोड मुनि राखेर उहाँले लेन्स यो हेर, यो यस्तो लेन्स हो, यो के भन्छ 16को लेन्स हो, यो 12को लेन्स हो भनेर फ्रेमसहित देखाउनुहुन्थ्यो। अनि तानातान हुन्थ्यो कि हामी जवान केटाहरूलाई आफ्नो असिस्टेन्ट बनाउनलाई डाइरेक्टर साहेबले पनि तान्न खोज्ने।